धर्मशास्त्र बाइबल पढ्नेहरूले सिकाउनु पर्छ कि सकारात्मक रूपमा जीवन कसरी चल्न सक्छ। धर्मशास्त्र बाइबल पढ्नेहरूले सिकाउनु पर्छ कि सकारात्मक रूपमा जीवन कसरी चल्न सक्छ। या त यो गर्नुपर्छ कि बोटसँग हाँगा गाँसेर रह्यो भने मात्रै पवित्र आत्माको फल जीवनमा फल्न सक्छ। शरीर सबै बाघले खाँदा ओठ मात्रै बाँकी रह्यो भने, शरीर सबै बाघले खाँदा ओठ मात्रै बाँकी रह्यो भने बोल्न त ठिकै लाग्ला जीवनमा, तर शब्दकै कारणले पवित्र आत्माको राखोले जीवन कहीँ कहीँ जल्न सक्छ। या त यो गर्नुपर्छ कि बोटसँग हाँगा गाँसेर रह्यो भने मात्रै पवित्र आत्माको फल जीवनमा फल्न सक्छ। धेरैचोटि मानिसले घमण्ड गरेकै कारण, धेरैचोटि मानिसले घमण्ड गरेकै कारण बोलेर आफैलाई पासोमा फसाउने गर्छन्। धेरैचोटि मानिसले घमण्ड गरेकै कारण बोलेर आफैलाई पासोमा फसाउने गर्छन्। बोल्ने कुराहरूलाई नै ध्यानमा राख्दा पनि त जीवन ज्योति बनी संसार सामु बल्न सक्छ। या त यो गर्नुपर्छ कि बोटसँग हाँगा गाँसेर रह्यो भने मात्रै पवित्र आत्माको फल जीवनमा फल्न सक्छ। पहिलो कोरिन्थी 15:33 भने झैँ, पहिलो कोरिन्थी 15:33 भने झैँ खराब सङ्गतले तिम्रो असल चरित्रलाई नष्ट पार्छ भन्दै गर्दा कसैले उचाल्दा उचालिने र पछार्दा पछारिनेकै सङ्गत गर्दा पनि त आत्मिकी जीवन ढल्न सक्छ। या त यो गर्नुपर्छ कि बोटसँग हाँगा गाँसेर रह्यो भने मात्रै पवित्र आत्माको फल जीवनमा फल्न सक्छ। सेल्फ कन्ट्रोल अर्थात् आत्मसंयम, सेल्फ कन्ट्रोल अर्थात् आत्मसंयम भन्ने शब्दलाई बुझ्न सक्यौ र जियौ भने, सेल्फ कन्ट्रोल अर्थात् आत्मसंयम भन्ने शब्दलाई बुझ्यौ र जियौ भने कहीँ कतै तिमीलाई हेरेर जीवन जिउनेहरूले पनि त जीवन बदल्न सक्छ। या त यो गर्नुपर्छ कि बोटसँग हाँगा गाँसेर रह्यो भने मात्रै पवित्र आत्माको फल जीवनमा फल्न सक्छ। धर्मशास्त्र बाइबल अध्ययन गर्नेहरूले यो सिकाउनुपर्छ कि सकारात्मक रूपमा जीवन कसरी चल्न सक्छ। या त यो गर्नुपर्छ कि बोटसँग हाँगा गाँसेर रह्यो भने मात्रै पवित्र आत्माको फल जीवनमा फल्न सक्छ, पवित्र आत्माको फल जीवनमा फल्न सक्छ। धन्यवाद।